यो पैसा भन्ने चिजै अचम्मको, आफ्नै वरिपरि घुमेको छ, तर आफ्नो वशमा पार्न साह्रै गाह्रो।
नमस्ते सम्पूर्णलाई। फेरि म एउटा नयाँ भिडियो लिएर तपाईहरुसमक्ष आएको छु। यो भिडियोमा म आज तपाईहरुलाई कसरी मनीलाई म्यानेज गर्न सकिन्छ, पैसालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र थोरै आफूसँग भएको पैसा अथवा मनीलाई कसरी राम्रो ठाउँमा इन्भेस्ट गर्न सकिन्छ भन्ने कुराहरू र स्मार्टली कसरी मनीलाई इन्भेस्ट गर्न सकिन्छ भन्ने कुराहरू तपाईहरुलाई आज म यो कुराको बारेमा जानकारी दिन र आफूले भोगेको र आफूले गरेको कुराहरूलाई तपाईलाई यो मेरो अनुभवसहित सेयर गर्न तपाईलाई आज यो भिडियो सामु चाहिँ उपस्थित भएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको तपाईको यो भिडियो हेर्ने समय अति नै महत्त्वपूर्ण हुनेछ, त्यसकारण कृपया अन्तिमसम्म यो भिडियो हेर्नुहोला। तपाईको यो बहुमूल्य समयको सदुपयोग आज अवश्य हुनेछ। म तपाईलाई यो प्र्याक्टिकल कुराहरू सिकाउन गइरहेको छु। भनिन्छ एउटा महान बाणी छ नि संसारमा, एउटा महान बाणी छ, कमाएर कोही पनि मान्छे धनी हुँदैन। याद गर्नुहोस्, कमाएर कोही पनि मान्छे धनी हुँदैन। धनी हुनको लागि मान्छेले के गर्नुपर्छ? सेभिङ गर्नुपर्छ। तपाईले कति कमाउनुहुन्छ त्यसले म्याटर राख्दैन। तपाईले कति पैसा अथवा कति कमाएको रकमबाट कति पर्सेन्ट तपाईले सेभिङ गर्नुभयो त्यसको आधारमा तपाई फ्युचर भविष्यमा धनी हुने, बिलिनियर हुने या नहुने कुराहरूलाई डिपेन्ड गर्छ। र त्यसकारण तपाईले यो कुरा सधैँभरि एउटा कुरा दिमागमा के राख्नुहोस् भन्दा कमाएर मात्रै हुँदो रहेछ। अब कमाएको पैसाहरू तपाई जति कमाउनुहुन्छ ठिक छ, थोरै कमाउनुहुन्छ थोरै सेभिङ गर्नुहोस् र धेरै कमाउनुहुन्छ धेरै कमाउने मान्छेले धेरै सेभिङ गर्नुहोस्, तर सेभिङ अनिवार्य गर्नुहोस्। र आज म तपाईलाई यो भिडियोमा के बताउन गइरहेको छु भने तपाईले कमाएर बचाएको, सेभिङ गरेको थोरै थोरै रकमलाई कसरी युटिलाइज गर्न सकिन्छ, त्यो रकमबाट पनि कसरी कमाउन सकिन्छ, त्यो रकमलाई प्रयोग गरेर पनि कसरी कमाउन सकिन्छ अथवा त्यो पैसाले पनि अर्को पैसा कसरी कमाउँछ, त्यो कुराहरू तपाईलाई म आज व्याख्या गर्न गइरहेको छु। त्यसकारणले धैर्यतापूर्वक यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। जस्तै अब एउटा मान्छेले आफ्नो एक महिनामा जस्तै 1 लाख रुपियाँ स्यालेरी खान्छ अथवा 1 लाख रुपियाँ चाहिँ कमाउँछ, उसको घर खर्चमा यता त्यता उसको घर भाडा सबै कुराहरू, गाडीको फ्युल सबै कुराहरू गर्दा उसको 90,000 80,000 खर्च हुन्छ, उसको जम्मा बच्यो 15-20 हजार बच्यो। र अर्कै मान्छे जसको 50,000 मात्रै कमाइ छ, उसले 20-25 हजारमा आफ्नो खर्च मेन्टेन गर्छ र 20-25 हजार रुपियाँ उसले जोगाउँछ। अब डिफ्रेन्स हेर्छु, को धनी भन्ला त छिटो। त्यस कारणले तपाईसँग जति रकम कमाउनुहुन्छ, जति रकम अब तपाईले बनाउनु भएको छ, त्यो रकमलाई केही पर्सेन्ट चाहिँ सेभिङ गर्नुहोस्, केही पर्सेन्ट चाहिँ बचत गर्नुहोस्, बचत गर्ने बानीको विकास गर्नुहोस्। बचत नगरी यो संसारमा कुनै पनि मान्छे धनी भएको छैन। संसारका धनी मान्छेहरूको केस हिस्ट्री पढ्नुभयो भने तपाईँले उनीहरूले हरेक मान्छेहरूले सेभिङ गरेका छन्। सेभिङ नगरिकन कुनै पनि मान्छेहरू धनी बन्न सक्दैनन्। जस्तै हामी नेपालीहरूको जनरली बानी के छ भन्दा अलिकति पैसा आयो भने नयाँ नयाँ कुराहरू केही किन्यौँ, नयाँ रेस्टुरेन्टमा गएर राम्रो कुराहरू खाउँ, त्यतातिर हाम्रो प्राय हाम्रो नेपाली ट्रेडिसन, नेपाली सोसाइटीमा त्यो खालको चाहिँ नि परम्परा रहेको छ। अब यो परम्परालाई हामीले ब्रेक गर्नुपर्छ। हो, खानुपर्छ, मनोरञ्जन गर्नुपर्छ, सामानहरू किन्नुपर्छ, आवश्यकता अनुसार सबै कुराहरू गर्नुपर्छ। तर त्यसको साथसाथै हामीले दिमागमा एउटा कुरा के पनि बुझिराख्नुपर्छ भन्दा सेभिङ नगरी धनी बनिँदैन। भविष्यकोलाई, हाम्रो फ्युचरलाई सुरक्षित गर्ने हो भने हामीले अहिलेबाट कमाउने उमेरमा कमाएको पैसा केही पैसा चाहिँ सदुपयोग गर्नुपर्छ, सेभिङ गर्नुपर्छ। अब म तपाईँलाई बताउँछु यो पैसा सेभिङ गरेको पैसा कसरी त्यसलाई चाहिँ अब लगानी गर्नलाई, त्यसलाई चाहिँ एउटा उत्पादनमूलक क्षेत्रमा कसरी लगानी गर्ने, कसरी त्यसलाई युटिलाइज गर्ने भन्ने कुराहरू तपाईँलाई क्युरियोसिटी जागेको हुनसक्छ। र म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँले कमाएको पैसा सेभिङ गर्नुको अर्थ यो मात्रै होइन कि तपाईँले पैसा कमाउनुहुन्छ, दुई चार हजार, पाँच सात हजार लगेर ब्याङ्कमा जम्मा गर्नुहुन्छ, सेभिङ एकाउन्टमा जम्मा गर्नुहुन्छ, त्यो मात्र तपाईँको बचत होइन। यति कुरा बुझ्नुहोस्। किनभने तपाईँले कमाएको पैसा दुई चार हजार, दुई चार लाख रुपियाँ ब्याङ्कमा लगेर सेभिङ एकाउन्टमा राख्नु भने सेभिङ एकाउन्टमा ब्याङ्कले कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छ? नर्मल्ली कभरको ब्याङ्क हो भने तपाईँले 3.5, 3.75% मात्र इन्ट्रेस्ट दिन्छ। अब यसलाई बुझ्नुहोस्, हामीले अब स्मार्टली बुझ्नु आवश्यक कसरी छ भन्दाखेरि अब त्यो पैसा तपाईँले त्यही पैसालाई तपाईँले फिक्स्ड डिपोजिटतिर राखिदिनु भयो भने, फिक्स्ड डिपोजिट तपाईँको दिमागमा आयो भने त्यसैलाई कमसेकम 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष फिक्समा राखिदिनु भयो भने त्यसको इन्ट्रेस्ट दर कहाँ पुग्छ? 9% भन्दा माथि हुन्छ। अहिले नर्मल्ली केही हिसाब गर्ने हो भने पनि नेपालको कमर्सियल ब्याङ्कहरूले फिक्स्ड डिपोजिट एफडीमा चाहिँ 9% भन्दा माथि ब्याज दिएको छ। अब सोच्नुहोस्, त्यहाँनिर हामीले सोच्नुपर्ने कुरा भनेकै तपाईँको हिजो त्यो सेभिङ एकाउन्टमा राखेको पैसा र अहिले फिक्स्ड डिपोजिटमा किन नराख्ने हो? कुनै पैसाहरू अति आवश्यक चाहिने पैसाहरू, थोरै पैसाहरू फिक्स के अरे सेभिङ एकाउन्टमा पनि राख्न सकिन्छ। तर सबै पैसाहरू सेभिङ एकाउन्टमा राखेर त्यसलाई त्यो स्मार्टली युज भएन, स्मार्टली त्यसलाई इन्भेस्ट भएन। त्यस कारणले अरू एउटा त्यो गर्न सकियो, फिक्स्ड डिपोजिटमा राख्न सकियो। सेभिङभन्दा saving is better than fix है, फिक्समा राख्न सक्नुहुन्छ। सेभिङमा राखेको तपाईँको 3%, 3.5%, 3%ले त के गर्छ, त्यसको पर्चेसिङ भ्यालु पनि घटिरहेको हुन्छ। वर्षैपछि तपाईँको त्यो पैसा घटिरहेको हुन्छ। कसरी भने तपाईँलाई म थोरै यसको बारेमा जानकारी दिउँ। नेपालको अहिलेको तत्कालको करेन्ट सिचुएसनमा हेर्ने हो भने नेपालमा मनी इन्फ्लेसन, मुद्रास्फीतिको दर भनेको मोर देन 6%, 6%भन्दा माथि छ इन्फ्लेसन दर। तपाईँलाई अझ बुझ्ने भाषामा यसलाई मैले भनौँ, एउटा पैसाले 100 रुपियाँको पैसाले प्रत्येक वर्ष त्यसले पर्चेसिङ भ्यालु भनेको घट्दै गएको छ, 6%ले घट्दै गएको छ, अथवा 100 रुपियाँको भ्यालु प्रत्येक वर्ष 6 रुपियाँले घट्दैछ। तपाईँले विचार गर्नुहोस्, तपाईँले रकम जम्मा गरेको 3.5% तपाईँलाई ब्याङ्कले दिन्छ भने तपाईँले त्यो पैसाबाट तपाईँले पैसा बढाउनु भयो कि घटाउनु भयो? उल्टो घट्यो। तपाईँको पर्सेन्ट प्रत्येक वर्ष चाहिँ तपाईँको पैसा घट्दै गयो। त्यस कारणले यहाँ कुरा यहाँनिर पनि तपाईँले दिमागले सोच्नु पर्यो, स्मार्टली सोच्नु पर्दाखेरि पैसालाई चाहिँ फिक्समा राख्नु बेटर हुन्छ। अनि त्यसपछि अब त्यो फिक्समा पनि भएन, होइन अझ यसलाई चाहिँ अलि चलायमान बनाउँछु, अझ यसलाई चाहिँ राम्रोसँग डिपोजिट गर्छु भन्ने हो भने तपाईँहरूले अहिले अब नेपालमा पनि सुरु भइसकेको छ अनलाइन सिस्टमहरूबाट सेयर मार्केटहरू। नेपालको स्टक मार्केटमा जानुहोस्। स्टक मार्केट भनेको नेपालको सेयर बजारमा, सेयर बजारमा गएर आइपिओहरूको खरिद गर्नुहोस्। आइपिओहरू खरिद गरिसकेपछि तपाईँले नर्मल्ली आइपिओहरूमा त्यस्तो धेरै रिस्क हुँदैन। नर्मल्ली आइपिओहरू 100 रुपियाँमा पाउने भएकोले कुनै पनि राम्रो कम्पनी चुज गरेर अलिकति मार्केटको बारेमा थोरै एनालाइसिस गरेर आइपिओहरू खरिद गर्नुभयो भने त्यो आइपिओहरूले तपाईँलाई फ्युचरलाई सेक्योर बनाउँछ। आइपिओहरूमा लगानी गर्नुहोस्, सेयर मार्केटमा लगानी गर्नुहोस्। सेयर मार्केटमा आइपिओहरूमा त्यति साह्रै जोखिम हुँदैन। हुन त कहिलेकाहीँ एक्सेप्सनल केसमा कहिलेकाहीँ आइपिओको मूल्यभन्दा पनि सेयर मार्केटको मूल्य अझ डाउन भएको पनि कहिलेकाहीँ पाइन्छ, तर नर्मली जेन्युन अवस्थामा त्यस्तो हुँदैन। त्यस कारणले अब सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री गर्न तपाईँलाई आइडिया छैन, राम्रो के अरे मार्केटलाई बुझ्ने त्यति आइडिया छैन भने तपाईँले आइपिओमा चाहिँ राम्रो कम्पनीको, अलिकति राम्रो कम्पनीहरूको आइपिओमा चाहिँ तपाईँले इन्भेस्ट गर्दा हुन्छ। अनि त्यसपछि अर्को हुन्छ ब्याङ्कहरूले अब ब्याङ्कहरूले अहिले तपाईँको ऋणपत्रहरू, डिभेन्चरहरू पनि खोलिराखेको छ। डिभेन्चरहरू पनि भर्दा तपाईँलाई राम्रो हुन्छ। डिभेन्चरमा कुनै पनि रिस्क हुँदैन। तपाईँको डिभेन्चरमा लगानी गर्नुभयो भने तपाईँको कुनै पनि रिस्क छैन। डिभेन्चर नर्मली 7 वर्षदेखि 10 वर्षसम्मको हुन्छ। कुनै पनि ब्याङ्कले आफ्नो चाहिँ नि पुँजी निर्माणका लागि डिभेन्चरहरू खोलिराखेको हुन्छ, ऋणपत्रहरू। त्यसमा चाहिँ तपाईँलाई कुनै पनि रिस्क हुँदैन। यदि त्यो ब्याङ्क जुन ब्याङ्कले डिभेन्चर खोलेको छ त्यो ब्याङ्क चाहिँ घाटामै डुब्यो भने पनि त्यो ब्याङ्कले घाटामै डुबे पनि त्यो ब्याङ्कले तपाईँलाई आफ्नो त्यसले भनेको तोके अनुसार इन्ट्रेस्ट रेट दिनैपर्छ। तपाईँलाई कुनै पनि रिस्क हुँदैन, तपाईँको लगानी डुब्ने सम्भावना पनि हुँदैन र त्यो डुब्दा पनि डुब्दैन। त्यस कारणले अब डिभेन्चरहरूमा लगानी गर्न सक्नुहुन्छ।